काम गर्न अप्ठ्यारो थियो र यो चाहिँ पुरानो दमकल भएको ठाउँ, जीर्ण अवस्थाको दमकल थियो।
र वडा स्तरीय बिल्डिङहरूमा चाहिँ पहिलोचोटि चाहिँ हामीले लिफ्ट पनि जडान गरेका छौँ।
सुविधा सम्पन्न भवन हुनुपर्छ भन्ने उद्देश्यसहित चाहिँ हामीले
विराटनगर महानगरपालिका 1 नम्बर वडा कार्यालयको नवनिर्मित नयाँ भवनको समुद्घाटन भएको छ। साबिकमा वडा कार्यालय रहेकै स्थानको पश्चिमतर्फ नयाँ भवन निर्माण गरिएको हो। नवनिर्मित भवनको विराटनगर महानगरपालिकाका मेयर नागेश कोइरालाले फागुन 23 गते उद्घाटन गर्नुभयो। यसअघि भवन निर्माण गरिएको सो ठाउँमा दमकलहरू राख्ने बारुण यन्त्र भवन थियो, जुन निकै जीर्ण भइसकेको थियो। उक्त भवनलाई भत्काएर सोही ठाउँमा वडा कार्यालयका लागि सुविधा सम्पन्न आधुनिक वडा कार्यालय भवन निर्माण गरिएको हो। विराटनगर महानगरपालिकाको 2,02,36,945 रुपियाँमा नयाँ भवनको निर्माण कार्य गरिएको हो। नवनिर्मित तीन तले भवन 2113 स्क्वायर फिटको छ। काठमाडौँको निर्माण व्यवसायी कम्पनी विराट कालीमाई कन्स्ट्रक्सन प्रालीले भवन निर्माणको ठेका पाएको थियो।
2 करोड 86 लाखमा लागत इस्टिमेट हो। पछि सम्झौता हुँदाखेरि यो निर्माण सम्पन्न हुन 2 करोड 30 लाखमा हामीले यसको चाहिँ निर्माण सम्पन्न गरेका छौँ। यो 6954 स्क्वायर फिट छ टोटल। र अब ठुलो ठुलो बिल्डिङहरूदेखि बाहेकका यी हाम्रो वडा स्तरीय बिल्डिङहरूमा चाहिँ पहिलोचोटि चाहिँ हामीले लिफ्ट पनि जडान गरेका छौँ यसमा अपाङ्ग मैत्रीको रूपमा।
नवनिर्मित भवनको भुइँ तलामा 12 कोठा सहित दुईवटा व्यावसायिक सटरहरू छन्। यस्तै माथिल्लो दुई तला मध्ये पहिलो तलामा 12 कोठा र सबभन्दा माथिल्लो तलामा मिटिङ हल राखिएको छ। सो अवसरमा बोल्नुहुँदै महानगरका मेयर कोइरालाले आफ्नो कार्यकालभित्रै महानगरका सबै वडा कार्यालयहरूको कार्यालय भवनको निर्माण सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सेवाग्राहीहरूलाई चाहिँ सहज होस्, माथि तल गर्दाखेरि पनि चाहिँ के भन्दाखेरि अपाङ्ग मैत्री हुने, त्यसै गरी चाहिँ के भन्दाखेरि वृद्धहरू आउँदाखेरि पनि सहज तरिकाले माथिसम्म पुग्न, दुई तला तिन तला माथिसम्म पुग्न सक्ने गरी आधुनिक तरिकाले चाहिँ भवनहरू सबै वडा 79 वडामा चाहिँ निर्माण गर्ने क्रम अन्तर्गत आज चाहिँ यो सम्पन्न भएको छ। अन्य ठाउँमा पनि बनिरहेको छ, जस्तो तपाईँले हेर्नु भने 18 नम्बरको बनिसकेको छ, 14 नम्बर बनिसकेको छ, त्यसै गरी अन्य बन्ने क्रममा छन्। सबैलाई चाहिँ सुविधा सम्पन्न बनाएर।
नवनिर्मित अपाङ्गता मैत्री भवनमा लिफ्ट समेत राखिएको छ। यसअघि व्यवस्थित र फराकिलो भवन नभएका कारण सेवा प्रवाहमा समस्या झेल्दै आए पनि नयाँ भवन बनेपछि सेवा दिन सहज हुने विराटनगर 1 का वडाध्यक्ष काजी बहादुर बस्नेतले बताउनुभयो।
हामी जब निर्वाचित भएर आयौँ, त्यो पहिलेको भवन जुन भवन थियो त्यो चाहिँ एकदमै साँगुरो थियो र काम गर्न अप्ठ्यारो थियो र यो चाहिँ पुरानो दमकल भएको ठाउँ थियो। यो हाम्रो आफ्नै जग्गा हो, महानगरकै जग्गा हो, जीर्ण अवस्थाको दमकल थियो। त्यति बेला पनि यहाँ पत्रकार साथीहरूले मलाई केही सोध्नु भएको थियो र त्यो कुरालाई मध्यनजर गर्दै त्यो जीर्ण भवन राखेर चाहिँ अप्ठ्यारो बनाउनुभन्दा यसलाई चाहिँ त्यो जीर्ण भवनलाई हामीले चाहिँ हटाएर अनि वार्ड कार्यालय बनाउनु पर्छ, सुविधा सम्पन्न वार्ड कार्यालय बनाउनु पर्छ भन्ने सोचका साथ हामी अगाडि बढ्यौँ। र यो बाटो पनि थिएन यहाँ, यो बाटो पनि हामीले त्यति बेलै चाहिँ के अरे बाटो फराकिलो बनाएर बाटो चौडा बनाएर बाटोलाई पनि व्यवस्थित गऱ्यौँ र यो भवनलाई पनि हामीले वडा समिति कार्यालय, पहिला त वार्ड चाहिँ राम्रो हुनुपर्छ, वार्ड चाहिँ व्यवस्थित हुनुपर्छ, वार्ड नै व्यवस्थित भएन भने के व्यवस्थित हुन्छ भन्ने सोचका साथ हामीले सुरु गऱ्यौँ। नभन्दै महानगरपालिका मेयर, उपमेयर, कार्यकारी सबैको सदस्यताका साथ यो कार्यालय आज हामी उद्घाटन गर्न सफल भएका छौँ।
यो भवन निर्माणका निम्ति 2080 भदौ 6 गते ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अनुसार 2081 चैत 30 भित्र निर्माण सम्पन्न गर्नुपर्ने थियो। यद्यपि निर्माण कम्पनीले निर्माण अवधि पूरा हुनु अगावै भवन निर्माण गरी महानगरलाई हस्तान्तरण गरेको छ। वडा भवन निर्माण गरिएको स्थानमा महानगरको 1 कट्ठा 6 धुर जग्गा रहेको जनाइएको छ।